सबैजनालाई नमस्कार, म दिपक उप्रेती। अहिले हामी समुद्रभित्र छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हामी एउटा समुद्रको रमाइलो अनुभव गरिरहेको छौँ। बाँचुन्जेल दौडधुप, कहिले घाम कहिले पानी, मरेपछि छुस्साको फुस्सा खैरेनी हुन्छ। जिन्दगी भनेको जिउने हो, रमाउने हो। जहिलेसम्म तपाईँ रमाउनुहुन्छ तबसम्म जिन्दगीलाई बुझ्नुहुन्छ वास्तविक अर्थ। हेर्नुहोस् त, समुद्रमा गएर पनि यसरी खेल्नमा कति मजा आउँछ। समुद्री सतहमा गएर यसरी एउटा साहसी डाइभिङ गर्दाखेरि पनि मजा आउँछ। यहाँ देख्न सक्नुहुन्छ म विभिन्न पोज दिएर चाहिँ अब म हो कि होइन तपाईँ चिन्न पनि सक्नुहुन्छ। हेर्नुहोस् है कस्तो छ मेरो पोज। किन भन्दाखेरि अरू डराइरहेको थिएँ होइन, हाम्रो भेटवाल सर डराइरहनु भयो, तर मलाई किन डर लाग्यो? किन भन्दा जिन्दगीमा लिने भनेको एडभेन्चर हो नि त होइन, रमाइलो लिने हो, यस्तै हो होइन। यस्तै रमाइलो रमाइलो लाग्छ मलाई चाहिँ। म चाहिँ नयाँ ठाउँ नयाँ परिवेशमा रमाउन मन लाग्छ क्या। जिन्दगीमा कमाउने मात्र होइन, रमाउनु पनि एकदमै पर्छ होइन। त्यही भएर रमाउने चिज चाहिँ बाँकी छोड्नु हुँदैन। यस्तो छ, रमाइलो भइरहेको छ। समुद्रको माछा हेर्नु न, हेर्नुहोस् समुद्र हामीले फिल्ममा देखे जस्तै छ, यस्तै छ, हेर्न सक्नुहुन्छ, यस्तै छ ठ्याक्कै फिल्ममा देखाए जस्तै। यो M4 भने चाहिँ के भन्दाखेरि अब धेरै ग्रुपहरू हुन्छ, हराउँछ भनेर चाहिँ त्यो हातमा लेख्ने चलन छ क्या, त्यही भएर चाहिँ यसरी लेखिन्छ। अनि ताकि यो ग्रुपको अनि अर्को फोटोमा को हो भनेर चाहिँ चिन्न पनि गाह्रो हुन्छ कि फेरि। जस्तै M4 भनेको म हो कि होइन भनेर पनि थाहा हुँदैन। त्यो थाहा हुनलाई पनि यसरी गर्ने गरिन्छ। यसरी गरेपछि धेरै फाइदा हुन्छ। मलाई चाहिँ विभिन्न पोज दिएर चाहिँ अनि यसरी पोज दिएर बनाउन मन लाग्छ। अनि यस्तै हो। तपाईँहरू नि कुन ठाउँबाट हेर्नुभएको छ हाम्रो च्यानललाई चाहिँ लाइक कमेन्ट सेयर च्यानल चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। अब जाउँ हाम्रो।
एकदम रमाइलो लागिरहेछ गाइस, तपाईँहरू नि आउनु होला, एकदमै फ्रेन्डली छु, खुसी लाग्यो जिन्दगीको अविस्मरणीय पल। आज चिल जस्तो अनुभव भइरहेछ। हाम्रो सर पाइलट सर, हजुरको नाम चाहिँ बिर्सेँ, नवीन सरले आज निकै रमाइलोसँग ल्याइदिनु भयो, निकै खुसी छु। घरबाट आउँदाखेरि पनि गाइड लिइदिनु भयो, लोकेसन पनि यति सजिलोसँग आएको, म कहीँ घुम्नु परेन। दिपक बाबु धेरै धेरै धन्यवाद।
सर यहाँबाट उता हामीले पानी देखिन्छ नि सर, कुलेखानी।
हजुर,
कुलेखानी देखिरहेको छ यहाँबाट
त्यो ड्याम ए सानो छ।
हजुर, यो एउटा भाग मात्र देखिरहेको छ सर।
हजुर,
भिड भइरहेछ काठमाडौँ सहर। दाहिने हातले अलिकति घुमाउनु भयो भने काठमाडौँ देखिन्छ। हो,
म साइक्लिङ गर्छु क्या, जाँदाखेरि प्रायः आइरहन्छु। मेरो 87 थियो वेट, अनि अहिले साइक्लिङ गरेर लगभग एक महिना भयो वेट घटाउनु।
हजुर
ओर्लिँदा मात्रै डर लाग्ने रहेछ, अरू त उस्तै रहेछ।
हजुर,
ओर्लिँदा मात्रै अलिकति डर लाग्ने रहेछ।
साथीहरू हुनुहुन्छ दोलखातिरको?
राम्रो चाहिँ हजुर चाहिँ कता? हजुर चाहिँ कता?
मेरो स्याङ्जा सर।
बाजी रामेछाप।
ठिक छ हजुर,
एकदम बिन्दास छ।
तल चितलाङ बजार, चितलाङ गाउँ।
एकदम रमाइलो लाग्यो तलको गाउँ, पुरानो बस्ती,
हजुर।
पुरानो बस्ती एकदम रमाइलो लाग्यो।
पिङ्केले सर।
हजुर हुन्छ, मलाई त सबै सहज छ। चाचा
है।
ओके, एकचोटि एउटा टपिस दिउँ।
दिनुहोस्। हजुर
बाचुन्जेल धुप, कहिले घाम कहिले पानी, मरेपछि छुस्स आगो फुस्स खरानी भने जस्तै आज नवीन सरले मलाई जिन्दगीको यो दोस्रो अनुभव सिकाउनु भएको छ। उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
Thank you sir, तपाईँ पनि आएर उठिदिनु भयो हामीसँग, यसको लागि बाबु एडभेन्चरको परिवारबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। बाई।
बाई।
त्यो खतरा आउँछ है होला। पोस्टमा त्यहाँ आउँछ नि त।
अब हामी जाँदैछौँ। रमेश, कस्तो लागिरहेछ त? लागिरहेछ। म के दिन्छु,
एक्साइटेड छु केही।
भिडियो चाहिँ एडिट गरिहाल्छु। सबैजना त आउनुहोस्, मै जानु।
पहिला को जानुहुन्छ? यता माथि आइदिनु।
खै त कस्तो डर लागिरहेछ भने Sabita, cameraman ready? Circle 501 ready?
अलिक पुस्कार बनाउनु भन्छ यार।
पुरै माथि गर्नु सर। रेडी? रेडी?
धन्यवाद।
Welcome sir. कस्तो भयो सर?
एकदम रमाइलो।
एकदम सिधा हुन्छ।
फाइनल्ली रमाइलो भयो।
बिस्तारै चल्दै जानुहोस्।
कुटे बिचबाट हामी राफ्टिङको लागि आएका छौँ र हामी 21औँ शताब्दी आधुनिक युग छ, मनले जे चितायो त्यही पुग्छ भन्ने हिसाबले हामी राफ्टिङमा आइरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ हामी भिडियोहरू यति रमाइलोसँग खिचेका छौँ कि यति रोमाञ्चक छ। तपाईँहरूलाई यो भिडियो हेरी हेरौँ, मोटिभेसनल होस् भन्ने हिसाबले हामीले बनाएका छौँ होइन। कतिपय चिजमा हामीसँग भएका कमी कमजोरीहरू हुन सक्छन्। भिडियो हामी हुन त अरू जस्तो प्रोफेसनल खालको पनि होइन, म नयाँ खालको हो, नयाँ ठाउँमा नयाँ कन्टेन्ट र नयाँ एडभेन्चर लिन आएको छु। त्यही कारणले गर्दाखेरि म यो ठाउँमा आइरहेको छु होइन। तपाईँहरूलाई चाहिँ रमाइलो होस् भन्ने हिसाबले मैले यो भिडियो बनाएको छु। कदम कदाचित मेरो भनाइले अथवा केही कुराले कसैको जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ। त्यसको हिजोको मैले भिडियोमा पनि राखेको थिएँ, तर समय अभाव र कारणले गर्दाखेरि मैले काटेर आधी मात्र राखेको छु। अघि बाँकी भिडियो त योभन्दा अघिल्लोमा नि हेर्नुभयो होला, हाम्रो डुङ्गा जहाजले पनि स्टन्ट देखाइसक्नु भएको छ र हाम्रो।